ल हेर्नुहोस् है साथीहरू, सेट हाउसको हालत यस्तो भइरहेको छ है अहिले। यो हावाले गर्दा एकदमै बेसी मात्रामा हावा चलिरहेको छ अहिले। त्यो भएर हावा चलेकोले गर्दा यसरी सेट हाउसको यो पोलिथिनहरू पुरै उडाएर लथालिङ्गै बनाइदिएको छ। यस्तो छ, यस्तो भइरहेको छ अवस्था चाहिँ सेट हाउसको है, ग्रिन हाउसको। एकदमै हावाले पुरै लथालिङ्गै बनाइदिइरहेको छ। र अब यो सेट हाउस पनि पुरानो भएको कारणले गर्दा यसलाई अब नयाँ बनाउनु पर्ने अवस्था छ है। र अब यसलाई योपालि नै एकदमै भत्काएर नयाँ बनाउने हो। र अस्ति मात्रै यहाँको यो पनि बनायौँ, रिपेयरिङ गऱ्यौँ है। यो पनि पुरै भत्किसकेको थियो र अहिले यहाँनिर सबै नयाँ फेरिसकेको छु। र त्यो सँगसँगै यहाँको यो पनि पुरै बाङ्गिसकेको थियो है। यो खाम्बाहरू सबै कच्चा भइसकेको थियो, पछाडिको अगाडिको। र अस्ति मात्रै यो पनि एकदमै फेरिसकेको छौँ हामीले, पापा, म र दाजु भएर, दाई भएर है। र मजाले फेरिसकेको छौँ। र अब चाहिँ यहाँ थुप्रै छ बनाउनु पर्ने। यो एउटा भइगयो, अब यो छ मेन, त्यहाँबाट यो साइडको छ है। र ऊ पर पनि त्यस्तै भएको छ, पानी काँच उडाएर। म तपाईँहरूलाई देखाउँदैछु त्यो पनि। र यता पनि हेर्नुहोस् हालत, यहाँ चाहिँ बाँधिरहेको छ डोरीले है। यो अघि उडाएर एक्कासी जोडको हावा चलेको थियो, पानी काँच यो छाना त बाङबुङ उडाइ लग्यो है। उडाइ चाहिँ लगेन, मतलब भत्कायो निकाल्यो, सबै उक्कायो। हावा एकदमै चलिरहेको छ अहिले पनि, खतरै। हालत एकदमै बुरा छ है। अब के गर्ने, यस्तै छ। कुनै सरकारबाट एकदमै पक्की ग्रिन हाउस, सेट हाउस छैन हामीलाई है। त्यो भएर बाँसको यसरी बनाउनु पर्छ आफ्नै एउटा बलबुतामा, आफ्नै कोसिसमा। र यसरी बाँस काटेर है, लिएर बनाएर यो जस्तो बनाएको बेसी भनेको पनि 3 साल जति चाहिँ जान्छ। त्यहाँबाट त्यो पनि राम्रो बाँस छ भने, पक्की बाँस छ भने 3 साल जति चाहिँ जान्छ है। त्यहाँबाट चाहिँ यसलाई फेरि चेन्ज गर्नुपर्छ है, नयाँ बनाउनुपर्छ सबै भत्काएर। अब यो भत्काउने बेला भएको छ, त्यो भएर चाहिँ यसलाई अब यतिकै राखेको है। अब यसलाई भत्काएर नयाँ बनाउने। अन्त यसरी आफ्नै कोसिसमा एउटा आफ्नै बाँस किन्नु पर्यो, आफ्नै छ भने पनि ठिकै छ, त्यसलाई बोकेर ल्याउनु पर्यो है, काट्नु पर्यो, खेताला पाउँदैन एक त अहिले साह्रो छ। त्यो भएर अब यसलाई पनि बनाउनु पर्छ, साह्रै छ। आफ्नै एउटा बलबुता कोसिसमा गरिरहेको छौँ हामीले है। र सरकारबाट अलिकति भए पनि यसो एउटा मजबुत खालके पक्की सेट हाउस उपलब्ध भए धेरै राम्रो हुन्थ्यो है। अब त्यो त धेरै लास्टिङ हुन्छ नि त त्यसको त। त्यो भएर यति साह्रो हामीलाई अलिकति असुविधाहरू चाहिँ हुन्थेन। र पनि अब के गर्नु है, आफ्नो कोसिसमा हामीले गरिरहेको छौँ। र अब धेरै जस्तो प्रायःहरू सेट हाउस चेन्ज गर्नुपर्ने बेला भएको छ, फेर्ने बेला भएको छ।
गाह्रो छ, गाह्रो छ, मान्छेले फुल फुल भन्छ, फुल मन पराउँछ है, मिहिनेत गर्नु उत्तिकै साह्रो छ। अब हावा पुरै चलिरहेको छ, अझै कता कता के के हुने हो, कता कता उडाउने हो। यहाँ अब प्रायः फेर्नै पर्छ सबै, अस्ति फेरिसक्यौँ है कतिवटा त प्रायः प्रायः सबै सुकिसकेको छ। एकदमै घाम कडा छ अहिले है, घाम कडा छ। फेरि एक त त्यो हावाले पनि छिट्टो सुकाउँछ पानीहरू, अहिले हावा बेसी चल्दैछ, त्यो भएर हावाले पनि एकदमै सुकाउँछ पानीहरू, सुक्खा हावा यस्तो छ साथीहरू। हावा एकदमै चलिरहेको छ, यस्तो चल्दैछ हावाहरू। यसरी एकदमै हावाले बिगार गरेको छ है, पुरै एकदमै के भन्नु अब उपद्रव गरेको छ भनौँ न, नोक्सान त पारेको छैन, नोक्सान पनि अलिकति भयो भनौँ न। र यस्तै छ अहिले मिरिकमा चाहिँ एकदमै गर्मी बेसी छ, गर्मी एकदमै बेसी बढेको छ है, एकदमै गरम भइरहेको छ अहिले पनि, तातो हावा चल्दैछ। र हावा चाहिँ एकदम चलेको कारणले प्रायः यस्तो पानी गाछहरू उक्काएर है एकदमै उडाएर यस्तो अवस्था छ अहिले। र अहिलेको मौसममा चाहिँ फुललाई चाहिँ अलिकति तपाईँहरूले 2 दिन 3 दिन ग्याप गरेर पानी चाहिँ हालिरहनु पर्छ, किनभने अहिले हावा पनि सुक्खा चलिरहेको छ, त्यो भएर एकदम घाम पनि कडा लागिरहेको छ। त्यो भएर विशेष गरी मेनेरिङ गरेको फुललाई चाहिँ प्रायः जसो हालिरहेकै राम्रो पानी, किनभने त्यसलाई चाहिँ अब मेनेरिङ गरेको नयाँ मल लगाएको कारणले गर्दा त्यो जराहरू चलेको हुन्छ, यताउता भएको हुन्छ, भाँचेको हुन्छ है, त्यो भएर चाहिँ त्यसलाई चाहिँ पानी चाहिँ भर्सक हालिरहेकै राम्रो। र आजको यो सानो भिडियो है तपाईँलाई के कस्तो लाग्यो? र अहिलेको सेसनमा यस्तै हो अवस्था है, हावा चलिरहेको हुन्छ। र अलिकति मैले तपाईँलाई आजको हाम्रो यो ग्रिन हाउस है, सेट हाउसको अलिकति अवस्था बताइदिएको र फुलहरूको पनि अलिकति अवस्था बताइदिएको। र हस् त है, आजलाई यति नै तपाईँहरूको लागि। र हजुरहरूको यस्तै साथ सपोर्ट सधैँभरि रहिरहोस्, यही आशा गर्छु म तपाईँहरूबाट। र आजलाई हजुरबाट बिदा हुन चाहन्छु। सबैजना एकदमै स्वस्थ रहनुहोला, सुखी रहनुहोला है, खुसी रहनुहोला। र सबैजनालाई टाटा, बाई बाई।